साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले आलु र गोबीको रेसिपी लिएर आएका छौँ। आलु र गोबी त मन नपराउने थोरै नै हुनुहुन्छ होला। आलु र गोबीलाई आज हामीले एकदमै सजिलोसँग मिठो तरिकामा बनाएका छौँ। हामीले काजु दही केही पनि युज नगरिकन मिठो तरिकाले ग्रेभीवाला बनाएका छौँ। हामीले बनाएको आलु र गोबीलाई तपाईले भातसँग, रोटीसँग, पुरीसँग र चिउरासँग पनि मिसाएर खान सक्नुहुन्छ। अहिलेको सिजनमा गोबी झन् राम्रो र कमलो आएको छ र आज मैले यहाँ यही कमलो राम्रो गोबीलाई लिएर आलुसँग बनाएको छु। आशा छ तपाईहरुले मन पराइदिनुहुन्छ भनेर। आउनु साथीहरू, अब सुरु गरिहालौँ फेरि अर्को एकदमै सजिलो र मिठो रेसिपी बनाउनको लागि। साथीहरू, आज हामीले बनाउन लागेको रेसिपीको लागि गोबीलाई मैले काटेर राम्रोसँग सफासँग धोएर पनि राखिसकेको छु र तपाईलाई कत्रो साइजको मनपर्छ त्यही अनुसारको तपाईले गोबीलाई काट्न सक्नुहुन्छ। त्यही गरेर मैले यहाँ आलु पनि काटेर भिजाएर राखिसकेको छु र आलुलाई पनि तपाईलाई कस्तो मनपर्छ त्यही अनुसारको काट्न सक्नुहुन्छ। आलु काटिसकेपछि पानीमा भिजाउँदाखेरि कालो नहुने हुँदा हामीले यसरी पानीमा भिजाएर राखेका छौँ। गोबी र आलु हामीले रेडी गरिसकेका छौँ। अब हामी अरू प्रोसेसतिर लाग्नेछौँ। गोबीलाई हामीले काटेर राखिसकेका छौँ र पकाउने भन्दा पहिले हामीले गोबीलाई सिम्पल सादा मेरिनेट गर्नुपर्ने हुन्छ। हाफ टिस्पुन यसरी नुन छर्दिएको छु। बेसार पनि मैले हाफ टिस्पुनै यसरी राखिदिएको छु। रातो धुलो खुर्सानी पनि हाफ टिस्पुनै मैले यसरी छर्दिएको छु। हाफ टिस्पुन चाट मसला राखेको छु। चाट मसला थप्दा मलाई एकदमै मिठो लाग्छ, त्यही भएर मैले थपेको छु। तपाईलाई मन पर्दैन भने स्किप गर्नुहोला र तेल पनि थपिदिनेछौँ। तेल थप्दाखेरि मसला राम्रोसँग टाँसिने हुँदा हामीले यसरी थपेका छौँ र हातले, चम्चाले अथवा तपाईले यसरी टस गरेर गोबीमा मसला लगाइदिनुस् होला। सादा र सिम्पल मेरिनेट गरेर हामीले यसरी गोबीलाई राखिदिइसकेका छौँ र 5-6 मिनटको लागि हामीले कभर गरिदिनेछौँ र यही समयमा हामी तेल बसालेर प्याज पनि भुट्नेतिर जानेछौँ। गोबी हामीले मेरिनेट गरेर राखिदिइसकेका छौँ। मैले यहाँ अदुवा र लसुन लिएको छु। अदुवा र लसुनको हामी फ्रेस पेस्ट बनाउनेछौँ। त्यस्तै गरेर हामी यो 3टा टमाटरको पनि पेस्ट बनाउनेछौँ। प्याजलाई मैले मसिनो गरेर काटेर राखिदिइसकेको छु भने तपाईँले पेस्ट पनि बनाउन सक्नुहुन्छ। अब हामी पकाउनेतिर लाग्नेछौँ। भाँडा बसालिदिइसकेको छु र अब हामी भाँडामा तेल राख्नेछौँ। तेल मैले यहाँ 1.5 स्पुन मैले युज गरेको छु, तपाईँले घटी पनि गर्न सक्नुहुन्छ। तेल तातिसकेको छ। अब हामी अलिकति ड्राई मसला राख्नेछौँ। ड्राई मसलामा मैले यहाँ हाफ टिस्पुन सोप लिएको छु। हाफ टिस्पुन मैले मेथीको दाना र कलौँजी पनि हाफ टिस्पुन लिएको छु। हामी यसमा राखिदिनेछौँ। यो ड्राई खुर्सानी पनि राखिदिन्छु र यो ड्राई खुर्सानीको मैले बिया बिचबाट फालिसकेको छु, यो राखिदिन्छु। मसलालाई भुटिसकेपछि अब हामी तेलमा आलु राख्नेछौँ। आलुलाई हामीले यो बाहिरको खोल अलिअलि क्रिस्पी नहुनेसम्म भुट्न पर्ने हुन्छ। हाफ मिनट जति हामीले आलुलाई भुटिसकेका छौँ र मैले अब प्याज राख्न गइरहेको छु। प्याजलाई मैले मसिनो गरेर काटेको छु अथवा तपाईँले पेस्ट पनि राख्न सक्नुहुन्छ। दुईटा मिडियम साइजको प्याजलाई मैले यसरी राखिदिन्छु। तरकारीलाई मिठो बनाउनका लागि हामीले प्याजलाई र मसलालाई एकदमै राम्रोसँग पाक्ने गरेर भुट्नुपर्ने हुन्छ र प्याजलाई भुट्नका लागि लगभग हामीलाई 1.5 मिनट जति लाग्नेछ। मसला थप्ने भन्दा पहिला हामी यतिखेर नै अलिकति फ्लेभरको लागि र मिठो बास्नाको लागि राखिदिनेछौँ। हाफ टिस्पुन जति मैले ब्ल्याक पेपर पाउडर लिएको छु, यो पनि राखिदिन्छु। लिएर राखेको अदुवा र लसुनको पेस्ट हामी 3 टिस्पुन यसरी राख्नेछौँ। मैले भोरी भोरी राखेको छु। हाफ टिस्पुन बेसार पनि, माइल्ड खुर्सानीको धुलो मैले यसमा 1 टिस्पुन राखेको छु। 1 स्पुन धनियाँ र जिराको धुलो पनि यसरी राखिदिनेछौँ, मिक्स गरिदिनेछौँ। तरकारीमा अब हामीले पिनेर राखेको टमाटरको पेस्ट पनि राखिदिनेछौँ। टमाटर सँगसँगै हामी नुन पनि थपिदिनेछौँ। 1 टिस्पुन मैले नुन थपेको छु र गोबीमा पनि हामीले थपेका छौँ। तेल र टमाटर छुट्टिने गरेर हामीले यसरी मिडियम हिटमा अब भुट्नुपर्ने हुन्छ। मेरिनेट गरेर राखेको गोबीलाई अब हामी राखिदिनेछौँ। मसलामा अब हामी गोबीलाई यसरी मिक्स गरिदिनेछौँ। मसलामा हामीले गोबीलाई यसरी मिक्स गरिदिइसकेका छौँ र गोबीलाई पाक्नलाई धेरै बेर लाग्दैन। अब हामी यसरी छोपेर हिटलाई अलिकति स्लो गरेर राखिदिनेछौँ। साथीहरू, हामीले गोबी लिँदाखेरि कतिको साह्रो गोबी लिएको छ त्यसमा पनि हाम्रो यो पकाउने टाइम भर पर्न जान्छ। कुनै गोबी अलिकति साह्रो हुन्छ भने कुनै एकदम कमलो हुन्छ, त्यही अनुसारको हामीले पकाउने टाइम पनि धेरै नै थोरै हुन जान्छ। गोबी अब रेडी भइसकेको छ र यदि तपाईलाई अलिकति पिरो मनपर्छ भने हामीले यसरी फ्रेस खुर्सानी थप्नुपर्ने हुन्छ।
मैले यहाँ दुईटा फ्रेस खुर्सानी थपिदिएको छु, मलाई अलिकति पिरो मनपर्ने हुँदा। र माथिबाट हामी यसरी धनियाँ पनि छरिदिनेछौँ। र गोबीमा कसुरी मेथीको स्वाद मिठो हुने हुँदा मैले यसरी एक चिम्टी जति यसरी राखिदिन्छु। गरम मसला पाउडर पनि मैले एक चिम्टी यसरी छरिदिन्छु। तपाईँलाई अलिकति झोल मनपर्छ भने पानी पनि थप्न सक्नुहुन्छ। र गोबीको तरकारीलाई भातसँग, पुरीसँग र रोटीसँग खान सक्नुहुन्छ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको यो आलु र गोबीको तरकारीको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै सपोर्ट गर्नुहोस् होला। Thank you for watching. Bye bye.